कथाको पुस्तक आयो, जुन पुस्तकले वीरगञ्जमा रहेको
यो धरानको मात्र यो महादेव होइन, महादेवलाई पनि थाहा हुँदैन धरानमा कति दिन बस्छ भन्ने कुरो।
धेरै राम्रो किताब बिक्री भइरहेको छ नि। अहिले 19 दिनमा पनि धरानवासीहरू आइराख्नु भएको छ, किनिराख्नु भएको छ। अब धरानवासीहरूको हात हातमा चाहिँ घर किताब पुगिसकेको छ। जिल्ला बाहिरबाट आउने साथीभाइहरू।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि धरानको मुटु भानुचोकमा आइपुगेको छु र आज 19 दिन भइसकेको छ। र अहिले
पूर्व नदीदेखि पश्चिम महाकालीको यात्रा तय गरेर आउनुभएको छ।
आज 19 दिन भइसकेको छ। 19 दिनमा
नगरपालिकामा हामी
डाक्टर महावीर
उहाँको अभियानलाई हामीले
र अहिले चाहिँ भानुचोकमा किताब किन्न आउनेको चहल पहल अझै पनि घटेको छैन र आज चाहिँ विशेष गरी धरान बाहिर मोरङ केराबारी पनि जानुभएको थियो र केराबारीमा के कति किताब बिक्री भयो भन्ने बारे पनि अहिले हामी समीर सरसँग कुराकानी गर्नेछौँ भने धरानमा हुनुहुन्छ डाक्टर महावीर पुन। आजसँग 19 दिन भइसकेको छ। 19 दिनको दिनमा पनि धरानमै हुनुहुन्छ र नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला र एउटा पुस्तक किनेर उहाँको काम उहाँलाई साथ सहयोग गर्नुहोला र उहाँसँग फोटो खिचाउनको लागि पनि आउन सक्नुहुन्छ।
हाम्रो टार्गेट लक्ष्य छ।
ए ल, यता शिव मान्तवा बेबीको साथी।
मात्रै भए पनि पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने महान अभियानमा
वीरगञ्ज औजार कृषि औजार कल कारखाना सञ्चालनको लागि चाहिँ अहिले डाक्टर महावीर पुन आफ्नो होइन कथा यसरी बेचिरहनु भएको छ।
राष्ट्र बनाउने महान अभियानमा जुट्नु भएको छ। जीवन कथामा आधारित
ल, अहिले चाहिँ पुस्तक किन्न आउनेहरूसँग फोटो खिचाउँदै हुनुहुन्छ डाक्टर महावीर पुनसँगै धरानको 19 दिनको बसाइ र के गर्दै हुनुहुन्छ भनेर प्राय अपडेटहरू पनि आइरहेको छ र आउँदा भन्दा चाहिँ डाक्टर महावीर पुनको होइन यो यति धेरै चेन्जेस आएको छ, हामी देख्न सक्छौँ उहाँको काम होइन बिहानदेखि बेलुकासम्म आफ्नो पुस्तक बिक्री सँगै उहाँको स्वास्थ्य को पनि जाँच पनि गरिसक्नु भएको छ। बिपी क्याम्प, आँखा अस्पताल, आँखा उपचार पनि गर्नुभएको छ।
यो पुस्तकको तपाईँ खरिद गर्न सक्नुभएको छ भने
अब 2-3 दिनपछि हुन्छ होला।
अहिले चाहिँ यहाँ सहयोगी हुनुहुन्छ, उहाँसँग पनि जोडौँ।
अहिले धरानको भनौँ न दिनमा 300-400 चाहिँ गइराखेको छ होइन?
300-400को रेसियोमा, 400को रेसियोमा गइरहेछ अहिले।
भनेपछि अब अलिकति कम भयो भने तपाईँहरू इटरीतर्फ लाग्नुहुन्छ।
इटहरीतिर।
इटरीमा नि उहाँहरूको त्यहाँको स्थानीयवासीहरूले तपाईँहरूलाई अनुरोध गरिरहनु भयो होला।
बोलाइराख्नु भएको छ।
कहिले जाँदै हुनुहुन्छ?
उहाँहरू पनि स्थानीय साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि बोलाइराख्नु भएको छ सहयोग गर्नको लागि।
कहिले जाने?
अब अन्दाजी कति दिन पछाडि तपाईँहरू इटरी लाग्नुहुन्छ?
एक दुईवटा कार्यक्रमहरू छ अझै यहाँ नगरपालिकामा, अरू अफिसहरूमा, अनि अब 2 दिन जति बसिन्छ होला अरू।
ए 2 दिन, अबको 2 दिन पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ इटरीमा भेट्न सकिन्छ।
हजुर,
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज मोरङ जानुभयो होइन?
दर्शक
हजुर, मोरङ गएको, हजुर, केराबारी।
आज कस्तो रह्यो धरान बाहिर नजिकै मोरङको यात्रा?
होइन, यस्तो अब हामी त्यसै जिल्ला छोडेर जाँदैनौँ। यो यहाँबाट धरानबाट चाहिँ नजिक पर्ने भएको हुनाले धनकुटा, अब हामीहरू धनकुटा के अरे विराटनगर पुग्न त टाइम लाग्छ, त्यसले गर्दा हामीलाई यहाँबाट नजिक पर्ने भएको हुनाले यहाँबाट टच गर्न गएको।
हो।
अब उतातिरबाट फर्केर फेरि उतातिर जाँदैन। अब केराबारी चाहिँ सकेको
र अब केराबारीमा के भयो, कति कस्तो रह्यो, किताब कतिको गयो?
अब जाँदैन। केराबारीमा पनि राम्रो हो, 350 जति किताब बिक्री भयो त्यहाँ। पुरै किनिदिनु भयो नगर गाउँपालिकाले, अनि त्यहाँको स्थानीयहरूले पनि लगभग 300 350 जति किताब बिक्री भयो केराबारीमा।
अब तपाईँहरूको लिस्ट चाहिँ कता कता जानेछ? भेडेटार के छ? भेडेटार
त्यो भेडेटार पछि जान्छ, यता तराईतिर सकेर अनि माथिबाट निस्केर झापा हुँदै इलाम माथि निस्केर यसरी माथिल्लो बाटो आउने फेरि।
ए आज धरानमा 19 दिन भयो
19 दिन 19 दिन भइसक्यो।
र कस्तो रहिरहेको छ? अब किताबकै कुराकानी गरौँ।
धेरै राम्रो किताब बिक्री भइरहेको छ नि। अहिले 19 दिनमा पनि धरानवासीहरू आइराख्नु भएको छ, किनिराख्नु भएको छ। अब धरानवासीहरूको हात हातमा चाहिँ घर किताब पुगिसकेको छ। जिल्ला बाहिरबाट आउने साथीभाइहरू आएर किनिराख्नु भएको छ। अझै धरानमा पनि धेरैको हातमा पुगेको छैन, अझै उहाँहरू पनि छुटपुटमा आइराख्नु भएको छ, बिक्री भइराखेको छ।
अनि घर दैलो कार्यक्रम पनि गर्दै हुनुहुन्छ।
घर दैलो पनि गरिरहेको थियो, अब भोलि पनि हुन्छ होला सायद।
घर दैलो कार्यक्रममा चाहिँ कस्तो पाउनुभयो साथ सहयोग?
घर दैलोमा पनि ठिकै छ। अब स्थानीय व्यापारी साथीभाइहरू आउन सक्नुहुन्न, पसल छोडेर व्यापार छोडेर, अनि हामीहरू चाहिँ त्यही हिसाबले घर दैलोमा जान्छौँ।
अब कहिलेसम्म रहनुहुन्छ धरान?
अब 2 दिन म्याक्सिमम् 3 दिन नत्र 2 दिनमा जान्छ।
3 दिनसम्म रहनुहुन्छ, त्यसपछि इटरी।
इटरी।
ल धन्यवाद है। ल दर्शक महानुभाव, अब धरानको बसाइ आज 19 दिन भइसकेको छ डाक्टर महावीर पुन को भने अहिले घर दैलो कार्यक्रम रहिरहेको छ र अब केही दिन मात्र धरानमा रहँदै हुनुहुन्छ उहाँ र त्यसपछि भने चाहिँ तराईतर्फ उहाँको यात्रा अगाडि बढ्ने भनेर पनि सहयोगी सँग कुराकानी भयो र यति धेरै दिन है धरानमा हामीलाई लाग्छ यो उहाँको किताब बेच्ने क्रममा चाहिँ सबैभन्दा लामो समय चाहिँ धरानमा नै रहनु भएको होला। धरानमा चाहिँ स्वतन्त्र नागरिक समाजबाट उहाँलाई साथ सहयोग गरिराख्नु भएको छ भने आज 19औं दिनमा पनि पुस्तक किन्न आउनेहरू आइराख्नु भएको छ। यो सँगै घर दैलो कार्यक्रम पनि रहेको छ भने धरान नजिकै हुनुहुन्छ भने चाहिँ अवश्य पनि आउनुहोला। अब केही समय मात्र यहाँ रहनु हुने पनि जानकारी दिइसक्नु भएको छ। अहिले चाहिँ यहाँ पुस्तक किन्नको लागि आइराख्नु भएको छ भने साथ सहयोगमा खटिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ। आज चाहिँ विशेष गरी केराबारी पनि जानुभएको थियो र केराबारी बारे पनि जानकारी दिनुभएको छ। केराबारी गाउँपालिका हो र त्यहाँ चाहिँ 300 पिस किताब चाहिँ लिइदिनु भयो भनेर पनि जानकारी दिइसक्नु भएको छ भने अहिलेको भानुचोकको अवस्था, भानुचोकमा 19औं दिन है अझै पनि किताब किन्नको लागि आइराख्नु भएको छ।
ल हजुर, ल आयो, ल आयो है हजुर, ल आयो। आत्मकथाको पुस्तक आयो, जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा दिनेछ। त्यसैले आउनुहोस् है धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आज फेरि 19औं दिनमा हजुरहरूकै माझ यस भानुचोकमा उपस्थित हुनुभएको छ डाक्टर महावीर पुन आफ्नो आत्मकथाको पुस्तक लिएर, जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र नानी बाबुहरूलाई
आइसकेछ देवाङ, देवाङ। अहिले पुस्तक किनिसकेपछि चाहिँ
आउनुहोस् है हजुर, आउनुहोस्। पुस्तक खरिद गर्न छुट्नु भएको छ भने आउनु, अवसरबाट आफूलाई वञ्चित नगराउनुहोस्।
खिचाउँदै
आउनुहोस्, एक एक पोथी पुस्तक खरिद गरेर देश बनाउने यस अभियानमा तपाईँ पनि सहभागी हुनुहोस्। आउनुहोस् है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
डाक्टर महावीर पुनको पुस्तक खरिद गर्न छुट्नु भएको त छैन दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्।
अहिले पुस्तक खरिद गरेर उहाँको सिग्नेचर गराउँदै होइन उहाँसँग फोटो पनि लिँदै हुनुहुन्छ।
आज 19औं दिनमा पनि हजुरहरूको बीच यस भानु चोकमा उपस्थित हुनुभएको छ डाक्टर महावीर पुन। आउनुहोस् आउनुहोस् आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुन आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै तपाईँहरूको सहरमा
एकजनाले नै 2 पिस लिनु भएको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
डाक्टर महावीर पुन धरानमा।
एक एक प्रति पुस्तक खरिद गरेर एक एक प्रति आउनुहोस् है, आउनुहोस् है। डाक्टर महावीर पुनको पुस्तक यता, डाक्टर महावीर पुनको पुस्तक यता, आउनुहोस्
भनेको चाहिँ सरकार चाहिँ यो मान्छे कतिको ट्यालेन्ट रहेछ, यसको खुबी कतिको रहेछ भनेर वर्षको होइन।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ किताब किन्नको लागि अझै पनि धरानको भानु चोकमा अहिले साँझको समय, अहिलेको टाइम 6 बजेर 13 मिनट गइसकेको छ। अहिले चाहिँ बसेर उहाँले सिग्नेचरसँगै फोटो खिचाउनेहरूको
हजुर आयो डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्राको आत्मकथा पुस्तक आयो, जुन पुस्तकले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नेछ भने पुस्तकभित्र भएका विषयवस्तुले तपाईँ हाम्रै नानी बाबुहरूको दिमाग चलाउनेछ।
सानो सानो नानीहरू पनि डाक्टर महावीर पुनसँग फोटो सँगै उहाँको किताब है
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्।
पनि किताब
यस्तो तपाईँले
आशीर्वाद दिँदै हुनुहुन्छ है। अहिले चाहिँ यहाँ भानु चोकमा है डाक्टर महावीर पुन 19औं दिनमा पनि
आउनुहोस् है, पुस्तक खरिद गर्न छुट्नुभएका महानुभावहरू आउनुहोस्। अब हामी यहाँ केही दिन मात्र हुनेछौँ, त्यसैले आउनुहोस्। यस देश बनाउने अभियानमा तपाईँ आफूले पनि सहभागी बनाउनुहोस्, पुण्य कमाउनुहोस्।
संसारले चिनेको, विश्वले चिनेको होइन, तर आफ्नो देशले नचिनेको भनेर पनि भन्नुहुन्छ।
आउनुहोस् है धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पुस्तक खरिद गर्न छुट्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू।
र उहाँको
हाँस्नु पनि हुँदैछ उहाँमा। हाम्रो डाक्टर महावीर पुनज्यू चाहिँ अनि धरानमा जे होस् एकदम खुसी मजा हिजो आज त
अहिले धरानमा एकदमै खुसी होइन रमाउनु भएको छ, हामी भिडियोमा देख्न सक्छौँ है।
दाँतहरू बिदाउँदा भात नसारेको छ, यस्तो नसाहरू पनि तर्काउनु पऱ्यो नि त। जस रमाइलो खालको मान्छे हुनुहुन्छ क्या।
अहिले आउँदै हुनुहुन्छ फोटोसँगै पुस्तकको लागि।
मेरो भयो होइन, खालको हुनुहुन्छ क्या उहाँहरूको शैली, उहाँहरूको काम गराइ
जय हजुर, आयो आयो आयो, डाक्टर महावीर पुनको सम्झना
गजब लाग्छ
र विद्यार्थीहरूको लागि चाहिँ 50 रुपियाँ छुट पनि गरेको जानकारी दिँदै
सपना र अविरल यात्राको पुस्तक आयो, जुन
ल।
अब केही दिन मात्र यो धरानमै भनौँ न डाक्टर महावीर पुन रहँदै हुनुहुन्छ।
सञ्चालन गर्नेछ। त्यसैले आउनुहोस् आउनुहोस्।
उहाँसँग भेट्नको लागि, उहाँको पुस्तक लिनको लागि चाहिँ नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा तपाईँहरूले पनि हात औँलो गरेर आउनुहोस्।
र विशेष गरी सबैले एउटा एउटा किनिदियौँ भने होइन वीरगञ्ज कारखाना सञ्चालनमा चाहिँ सहयोग पुग्नेछ डाक्टर महावीर पुनको लागि होइन है।
नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज 19औं दिनमा पनि हजुरहरूको न्यानो मायाले गर्दा यस भानु चोकमा उपस्थित भएका छौँ। आउनुहोस्, पुस्तक खरिद गर्न छुट्नुभएका धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी यहाँ केही दिन मात्र हुनेछौँ, त्यसैले आउनुहोस्।
र उहाँले
अब हामी डाक्टर महावीर ज्यूसँग चाहिँ केही हाम्रो क्यामेराहरू तेर्स्याउनेछौँ।
पुस्तक खरिद गर्न छुट्नु भएको छ। राष्ट्र बनाउने अभियानमा यदि तपाईँहरू पनि छुट्नु भएको छ भने उहाँको जीवन कथामा आधारित पुस्तक
डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छौँ।
भन्नुहोस्।
एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिनु हुनको लागि
एकदमै थकान मुद्रामा।
निकै थकान मुद्रामा देखिनुहुन्छ,
हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्। सम्पूर्ण सपना गर्ने
हजुर भन्नुहोस्।
थकान मुद्रामा देखिनुहुन्छ।
राष्ट्र बनाउने राष्ट्रप्रेमी धरानवासी आमा दाजुभाइ
होइन, एकछिन लाग्यो।
हजुरको आज 19 दिन भइसक्यो यो
तथा दिदीबहिनीहरू,
धरानको बसाइ
धरान बसाइ,
हो,
71 वर्षको उमेरमा पनि यो राष्ट्रलाई आफ्नो
कस्तो महसुस गरिरहनु भएको छ डाक्टर साहब?
ठिकै छ, राम्रै छ,
मन मस्तिष्क यो देश बनाउनु पर्छ, यो देशलाई समृद्ध पर्छ भनेर आफ्ना सम्पूर्ण सेवा
राम्रो राम्रो गएको छ के। अब
लगभग कति गइसक्यो होला बुकहरू?
सुविधा भ्यालु त्यागेर
कति
12,000 कति हो, 13,000 पुग्छ होला।
राष्ट्र बनाउने अभियानमा
12-13 हजार है।
हजुर।
अब तपाईँहरूको कति दिनसम्म बसाइ हुनेछ धरानमा?
पूर्वदेखि पश्चिममा आधारित यात्रा कायम गरेर
धरानमा अब कति दिनसम्म तपाईँहरूको बसाइ
एक भन्नुहोस्,
है? उता सो एकदम खुसी लाग्यो होइन, तपाईँ हिजो आज एकदम हामीलाई पनि खुसी लागिरहेछ, तपाईँ सँगसँगै पनि हामीले पनि सहकार्य गर्न मिलिरहेछ। र त्यसै गरी अब धरानमा बसाइ चाहिँ तपाईँहरूको कति दिनसम्म हुनेछ, रहनेछ अलिकति?
यो धरानको मात्रै यो महादेव होइन, महादेवलाई पनि थाहा हुँदैन धरानमा कति दिन बस्छ भन्ने कुरो।
हजुर है, थाहै छैन।
अब मलाई त थाहा हुने कुरै भएन। अब यहाँ चाहिँ कति दिन बिक्छ, जस्तो दिनमा एभरेजमा 300 जति, 200 300 भन्दा कम बिक्न थाल्यो भने हामी हिँडिहाल्छौँ है।
हजुर। ए अँ हजुर।
अहिलेसम्म दिनमा 500, 600, 700 गइरहेको छ।
भने अब 400-500 हुँदैसम्म त हामी त बस्छौँ।
ए
अब 300 दिनमा 300 भन्दा कम बिक्न थाल्यो भने ल अब झोला कसेर हिँड्ने भनेर चाहिँ हिँड्ने हो।
अब चाहिँ धराने जनताले प्राय घर घरमा पुस्तक पुगिसकेछ भनेर बुझ्नुपर्ने भयो।
बुझ्नुपर्ने अनि बसेर पनि फाइदा हुँदैन भनेर हिँडिहाल्ने हो।
ओहो, भनेपछि 300मा झर्ने बित्तिकै तपाईँहरू धरानबाट अर्को ठाउँ प्रवेश गर्नुहुन्छ भनौँ न होइन?
हो।
ल
अनि डाक्टर साहब, यो 19 दिनको बसाइमा धराने जनताको माया ममता अनि त्यसको
साथ सहयोग
माया ममता गर्नेले गरिरहेछन् होइन, पाउनेले पाइरहेको छु।
साथ साथ सहयोग
त्यो माया ममताको लागि म यहाँ बसेको होइन।
हजुर हजुर
यहाँ चाहिँ धेरै मिठो मिठो खुवाउँछन्, राम्रो राम्रो चाहिँ यहाँ चाहिँ के अरे सेवा गर्छन् भनेर बसेको होइन।
हजुर
यहाँ राम्रो राम्रो किताब किन्छन् भनेर बस्ने हो र किताब किन्नेको मायाले बसेको हो।
हजुर।
अब मान्छेले सेवा गरेर बसेको होइन।
जे होस् त्यो अनुसारले
किताबहरू
किताब किनेको लागि पनि किनिरहेको
किताबहरू पनि मजाले किनिराखेका छन्। अब यस पश्चात धरान भन्दा बाहिर इटरी रहनुहुन्छ।
इटरी जाने हो।
हजुर, आज इटरी चाहिँ उता केराबारीसम्म पुग्नुभयो, ए मोरङको केराबारी पुग्नुभयो होला।
ल्याउनु न।
त्यहाँ नजिकसम्म गयो।
ल अहिले हामी कुराकानी पनि गरौँ।
कुराकानी हामी
उहाँको
कुराकानी गर्दा चाहिँ पुस्तक खरिद गर्ने
गर्दैछौँ डाक्टर महावीर पुनज्यूसँग र यहाँ चाहिँ अब पुस्तक
किताब किन्नको लागि पनि आउनु भएको छ र
मेमहरू हामी देख्न सक्छौँ। उहाँहरू एकदम हतार हुनुहुन्छ, त्यो भएको हुनाले गर्दा पनि हामीले चाहिँ उहाँहरूसँग हामी
उहाँसँगै हामी फेरि कुराकानीमा जोडिनेछौँ होइन, सकेसम्म भ्याएसम्म।
धेरै कुरा गर्न हामी फेरि पनि जोडिनेछौँ।
र अहिले आउनु न यता भइहाल्छ।
एकदमै यसरी लाइन सबैजनाले
धरानमा 19औं दिन
पुस्तक किनेर माया कुरा हो र महावीर सरले सबैलाई भएको छ।
पुस्तक खरिद सँगसँगै उहाँसँग फोटो खिच्ने एउटा रहर पनि
म यहाँ बसेको माया, मलाई धेरै माया देऊ, धेरै खानु देऊ, बसेको होइन, यहाँ चाहिँ किताब किनिदिनु भएको छ।
पनि बिदा
एकदम धेरै माया
म त लेखेको होइन,
र अब चाहिँ अहिलेसम्म चाहिँ
होइन के म लेख्ने मान्छे होइन।
पुस्तक बिक्री भइरहेछ। 500 जति भए पनि
परिस्थितिले गर्दाखेरि।
र म बसिरहेको छु, बस्ने र मैले अन्य मित्रले पनि धरान छोड्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, धरानदेखिको चाहिँ फेरि अर्को ठाउँ जानुहुन्छ, इटहरी जाने र इटहरीमा पनि फेरि।
दर्शक महानुभाव, अहिले हामी कुराकानीकै क्रममा पुस्तक किन्नको लागि आउनु भएको छ र यहाँ धरान कति दिन बस्ने भन्ने कुरा चाहिँ पुस्तक बिक्री अब पानी आउँछ भन्दै हुनुहुन्छ। यो झुचिमेरा निस्केपछि पानी आउँछ भन्दै हुनुहुन्छ, हेरौँ है। र उहाँ चाहिँ एक वैज्ञानिक है हुनुहुन्छ र एकदमै एकदमै सरल है, सहज र आज धरानदेखि अलिकति पर मोरङ केराबारीसम्म पुस्तक बेच्नको लागि जानुभयो र धरान कहिलेसम्म भन्ने कुरामा चाहिँ उहाँले अघि जानकारी पनि दिनुभएको छ र सम्पूर्ण नेपालीहरूले एउटा किताब मात्र किनिदिनु भयो भने पनि होइन, कृषि औजार कारखाना सञ्चालन गर्नमा चाहिँ ठुलो सहयोग पुग्नेछ। र ल दर्शक महानुभाव, वैज्ञानिक डाक्टर महावीर पुन धरानको भानुचोकमा यसरी आफ्नो र आज 19औं दिन उहाँ धरानमै हुनुहुन्छ र अब कति समय रहनुहुन्छ भन्ने चाहिँ धरानवासीकै हातमा रहेको पनि उहाँले जानकारी दिनुभएको छ। र आज विशेष गरी मोरङ केराबारीमा जानुभएको थियो र गाउँपालिकाबाट चाहिँ 300 पिस पुस्तक किनिदिनु भएको पनि जानकारी दिनुभएको छ। र आज चाहिँ निकै दिनपछि आएर छोटो मिठो जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले घर दैलो कार्यक्रम पनि भइरहेको जानकारी दिँदै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त नमस्ते।